ब्ल्याक टी सर्ट अनि त्यसमा लेखिएको टिओबी, यसको रहस्य के हो त? यस विषयमा धेरै खालका व्याख्या विश्लेषणहरू सामाजिक सञ्जालमा अहिले देखिँदैछ हैन। कसैले यसलाई टिम अफ बालेन अथवा बालेनको टिमहरू हुन् र यिनीहरूले चाहिँ बालेनको टिमहरूले चाहिँ यो खालको एउटा ड्रेस लगाएर एउटा कोड भाषामा चाहिँ उनीहरूले आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरे भनिराखिएको छ। अर्कोतर्फ यो चाहिँ बालेनको टिम होइन, तर यो चाहिँ एउटा तिब्बतियन होइन, एउटा फ्री टिब्बतियन एउटा मुभमेन्टको चाहिँ यिनीहरू चाहिँ घुसपेटवालाहरू अनि यिनीहरू चाहिँ कोड भाषाको लागि यिनीहरूले आफ्नो टी सर्ट र आफ्नो ड्रेसमा चाहिँ टिओबी लेखेर यिनीहरू आए, जसले चाहिँ यो आन्दोलनलाई चाहिँ हिंसात्मक बन्नको निम्ति प्रेरित गर्यो र यो चाहिँ घुसपेट गर्ने एउटा समूहहरू हो भनेर भने। र धेरैले धेरै खालको एउटा विदेशी शक्तिसँग जोडेर पनि यस विषयलाई हेरिरहँदै गर्दाखेरि र यस विषयमा आफआफ्नो एउटा अवधारणा राख्दै गर्दा र पत्रकार दिवाकर शाहले जुन खालको एउटा अभिव्यक्ति दिनुभयो, उहाँले एकदमै गम्भीर विषयवस्तु उठान गर्नुभयो कि उहाँले उहाँको ज्यानको सुरक्षा यदि छ भने म धेरै खालको एभिडेन्सहरू दिन्छु भन्दै उहाँले भन्नुभयो र उहाँले उहाँको हत्या नै हुन सक्ने खालको खतराको कुरा पनि उहाँले गर्नुभयो। त्यो के कति उहाँसँग प्रमाण छ त्यो उहाँको कुरा हो, तर उहाँले इङ्गित गर्नुभएको यो ब्ल्याक टी सर्ट अनि त्यसमा लेखिएको कोड भाषा भनेको चाहिँ टिओबी नै हो र यस विषयमा अहिले चौतर्फी चर्चा पनि भइरहेको छ। र यसलाई जुन तरिकाले व्याख्या विश्लेषण गरे पनि आखिर यिनीहरू चाहिँ को त भनेर अलिकति रिसर्च गरेर हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ एउटा मैले पनि हेर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ एउटा बाइकर्स ग्रुपहरू रहेछन् जो चाहिँ नेपालमै छन् यिनीहरू, र यिनीहरूले बाइक राइडिङ गर्ने, यिनीहरू बाइक कुदाउने कामहरू, यिनीहरूको विभिन्न खालको यिनीहरूले प्रोग्रामिङहरू गर्ने, त्यस पछाडि भने चाहिँ यिनीहरूले आपद विपद परेको ठाउँमा एउटा सामाजिक काम पनि गर्ने खालको एउटा ग्रुप रहेछ, जसमा चाहिँ केही एउटा तिब्बतियन भाइहरू पनि सामेल हुनुभएको होइन, जस्तो उनीहरू तिब्बतियन नभए पनि उनीहरूका पुर्खाहरू चाहिँ तिब्बतियन भएको, उहाँहरू चाहिँ एउटा त्यस्तोको एउटा पुर्खा तिब्बतियन भएको एउटा त्यस्ता खालका एउटा जेनेरेसनबाट आएको यङ्गर्सहरूको चाहिँ एउटा ग्रुप रहेछ। अनि उहाँहरूको चाहिँ यसमा यो देशमा हिंसा भड्काउने अथवा यो देशमा यस्तो कुनै पनि गतिविधि गर्ने यो जुन खालको अहिले व्याख्या विश्लेषण गरिएका छ त्यो खालको एउटा रङ म्यासेज जाने खालको ग्रुप होइन रहेछन्। उनीहरू चाहिँ सिधा एउटा भन्दाखेरि एउटा बाइकर्सहरू हुन्, उनीहरूले बाइकहरूको उनीहरूको कुदाउने एउटा ग्रुप छ, त्यसमा उनीहरूले एउटा विभिन्न खालको आफ्नो प्रोग्रामहरू गर्छन्, त्यस पछाडि सँगसँगै यिनीहरूले समाजसेवा कामहरू गर्ने एउटा ग्रुप मात्रै रहेछ र त्यसलाई चाहिँ अतिरञ्जित गरियो। यस्ता खालका एउटा ग्रुपहरू विदेशतिर पनि हुन्छन् होइन। अनि यसलाई चाहिँ अलिकति अतिरञ्जित गरियो र एउटा जुन कुरा सत्य हो त्योभन्दा अलिकति पर गएर, सत्यभन्दा पर गएर यसको व्याख्या विश्लेषण गरियो र यसलाई चाहिँ तिब्बतियनसँग जोडिएर यसलाई राजनीतिकरण गर्न खोजियो होइन, यसमा चाहिँ राजनीति गर्न खोजियो, यो भन्ने कुरा चाहिँ देखिराखिएको छ। अब यसको सतही रूपमा चाहिँ कुरा यस्तै रहेछ र एउटा बाइकर्स ग्रुप मात्र रहेछन्। मिडियासँग गरेको कुराकानीको यो अडियो म राखिदिएको छु, हेर्नुहोला। र अब यसको सत्यता त के हुन्छ आउने समयमा यसको उजागर हुँदै जाला होइन, यस विषयमा अझै स्पष्ट हुँदै जाला। तर अहिले चाहिँ हामी सत्यदेखि अलिक पर गएर भ्रम चाहिँ हाम्रो एउटा नेपाली जनमानसमा र नेपाली जनतामा भ्रम फैलिएको कारणले गर्दा यो भिडियो मैले बनाएको छु र अडियोमा चाहिँ उहाँले बोल्नुभएको कुरा चाहिँ यहाँ चाहिँ यस्तो छ।
हाकिम सर बोल्नुभयो?
हजुर हजुर,
सर नमस्कार।
नमस्कार नमस्कार। हजुर,
म कान्तिपुरबाट दया दुधराज बोलेको सर।
ए नमस्कार दादा सर, हासिम सर।
हजुर सर, यो अहिले सरको नाम अथवा भनौँ न यो टिओबी भन्ने, हजुर टिओबी भन्ने ग्याङ एकदमै अहिले चर्चामा छ सर होइन?
मेरो नाम होइन, भाइहरूको। हजुर भने हेरिदिउँ न, यस्तो गऱ्यो भने कस्तो बोर भने
खास यो के हो सर, यो ग्याङ के हो? तपाईँको नाम पनि रहेछ खास यो।
ग्याङ होइन, मेरो नाम भन्दा नि त्यो भाइहरू हामी सल्लाहकार जस्तै हो।
हजुर
पहिलादेखि नै यो हामीले चाहिँ यो भाइहरूको ग्रुप छ, बाइकर्स ग्रुप छ कि हजुरको, बौद्धबाट नै भाइहरूले मिलेर अनि यस्तो सबै जातका, सबै सम्पूर्ण जातका चाहिँ अब बाहुन छेत्री गुरुङ सबै भएको चाहिँ लामाहरू यसो भएको छ हजुरको होइन।
हजुर हजुर।
The original brothers भनेर हो खास। तर त्यसमा चाहिँ कोही कोही चाहिँ हाम्रो यो टिबी पहिलादेखि नै अब फोर फादर चाहिँ टिबेटन मूलका छ नि त बिचरा होइन। अब आजकलको बच्चाहरू 17-18 वर्षको बच्चा र उनीहरू चाहिँ अब आफ्नो जस्तो म गुरुङ भएर होइन, अब हजुरले आफ्नो कास्टको रिप्रेजेन्ट त गर्नु पायो नि त एउटा, त्यसरी उ गरेको होइन। अब गल्ती चाहिँ के भयो भने हो त्यो नाम चाहिँ अब इस्यु भएर रहेछ नेपालमा होइन, है टिबेटन भन्ने चाहिँ अब इस्यु भएर रहेछ।
हजुर।
अनि अहिले पनि अनलाइन हजुर
जस्तो त्यो हजुर एउटा ज्याकेटमा थियो नि, एउटा ज्याकेटमा चाहिँ टिबेटियन ओरिजिनल ब्लडेड भनेर लेखेको नै होइन?
हो टिबेटन ओरिजिनल ब्लडेड भनेर चाहिँ पहिला बच्चाहरूले चाहिँ यहाँ हुन्छ नि, अब हामी ऱ्यापरहरूको त धेरै टिमसम्म बानेश्वर ब्यारेक होइन, अब गोदावरी ब्लड, कहिले घट्टेकुलो ब्लड, यस्तो यस्तो लेख्ने बानीहरू छ क्या ऱ्यापरहरूको।
हजुर।
अनि त्यही सम्बन्धी चाहिँ यिनीहरू इन्फ्लुएन्स भएर त्यस्तो कुनै नाम राखेर यिनीहरूले गरे रहेछ होइन।
उम्,
जब मेरो चाहिँ त्यहाँ इन्ट्री भयो भन्नाले अब दाइ हजुरको यो हाकिम, मेरो पनि लोगो छ क्या त्यहाँ हाकिम भनेर।
उम्, उम्, हो।
अनि तपाईँ म त ऱ्यापर भयो उनीहरूको होइन, उनीहरूले एडमायर फ्यान भयो, उनीहरूले चाहिँ दाइ हामीले नि यसो सपोर्ट गरिदिनु पऱ्यो भनेर ए ल ल गर भनेर।
उम्,
तर पहिले त्यो देख्नु पाएको बाबु यसरी त अलिकति नराम्रो देख्छ अरू देशको राखेको छ त्यस बेला भनेको थियो होइन।
उम्,
अनि त्यो भाइहरूले चाहिँ के भन्छ भने दाइ हामी त टिबेटियन हो नि त भन्छ बिचरा, हामीलाई त अब टिबेटियन भन्छ शरणार्थी भन्छ हामीलाई यस्तो यस्तो भनेको ठिकै छ।
उम्, उम्,
उनीहरूको बाउबाजे टिबेटियन भयो होइन।
उम्, जो जसले ज्याकेट लगाएको छ तिनीहरूको चाहिँ।
तर अब तिनीहरूले एकजना उनीहरू बाउबाजे चाहिँ टिबेटियन रहेछ कि, अनि उनीहरू त अब नेपाली नागरिकता पायो।
उम्, हजुर।
अब त पुस्ताउँदेखि यहाँ बस्यो नि त, तिन पुस्ते कति कति के हो यिनीहरूको होइन।
उम्,
अनि उनीहरूले चाहिँ त्यो यस्तो ला रहेछ होइन। त्यो चाहिँ अलिकति अब नचाहिने ठाउँमा भयो, अरू बेला भए मतलब हुने थिएन। फेरि यत्रो काण्ड भएको बेला पऱ्यो क्या त्यो, यत्रो काण्ड भएको बेला पऱ्यो।
उम्, उम्,
अनि त्यसरी अलिकति त्यसमा चाहिँ अलिकति भएको, तर बिचरा उसले आफ्नै कल्चर रिप्रेजेन्ट गरे कि। अनि यहाँ यो कुरामा चाहिँ अब भन्दाखेरि अब त्यो मधेसको टोलीहरूले हाम्रो ए के के अरे भोटेहरूले नागरिकता पाउँदैमा नेपाली हुँदैन के के भन्न थाल्यो कि बिचरा, रेसिजम जस्तो कुरा आयो कि यसमा हजुरको।
उम्, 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 उम्,
अब त्यस्तो आयो। तर अहिले चाहिँ मैले चाहिँ त्यही अनि स्पष्टीकरण त्यस्तो अब मैले चाहिँ के भन्छ भने 23 गते चाहिँ यिनीहरू बिचरा भ्रष्टाचार विरुद्धलाई लड्न चाहिँ गएको हो, सबैले बोलाएर।
उम्,
अब युवाहरूमा त्यही त जोस थियो होइन।
उम्,
अनि कालो लुगा किन लाएर आयो भने अब आफ्नो टिमले त आफ्नो टिमले त्यत्रो हुन त छुपाउनु पऱ्यो नि त।
उम्, उम्,
त्यसरी नै फेरि अरू बेला पनि त्यसरी नै सहयोगहरू पनि गर्न गएका छन् होइन। त्यही लुगालाई रिप्रेजेन्ट गरेर गयो, बाइक मात्रै चलाउने यिनीहरू केही पनि होइन।
उम्, हजुर।
अनि 24 गते चाहिँ अब गोली चलेपछि सबजना डरायो नि त, बच्चाहरू त हो होइन।
उम्, उम्,
त्यसपछि 24 गते चाहिँ कहीँ पनि निस्केन कि यिनीहरू,
उम्, उम्,
24 गते चाहिँ घरैमा बस्यो यिनीहरू होइन।
हजुर, हजुर।
अनि अब त्यही भनेर अनि त्यसपछि हामीले अपिल पनि गऱ्यौँ कि कहीँ त्यस्तो नराम्रो घटना यस्तो टी सर्ट लगाएर यस्तो लोक भन्यो भने हामी कानुन अनुसार सजाय भोग्न तयार छौँ भनेर सबै ऊ पनि अपिल पनि गरेको थियौँ कि।
उम्,
अनि स्पष्टीकरण पनि दिएँ हिजो होइन अलिअलि, किनभने गल्ती गरे पो डराउनु त।
हजुर। उम्, उम्। जस्तै हजुर, यो ग्याङलाई चाहिँ हाम्रो अहिले यो जेनजीको लिडर भनेर अगाडि बढिराख्नु भएको।
हजुर हजुर, ग्याङ होइन, यो एउटा बाइकर्स ग्रुप भन्नु न, ग्याङ भन्दा अलिकति नराम्रो सुन्छ।
हजुर, सरी, बाइकर्स ग्रुप जुन छ हजुरले भने जस्तै हाम्रो चाहिँ अहिलेको जेनजीको लिडर भन्नुभएको हुनुभएको चाहिँ यो सुदन गुरुङसँग पनि जोडेर हेरिराखेको छन्, यो चाहिँ के हो खास, हजुरलाई के थाहा छ?
हजुर होइन होइन होइन, हजुर हजुर, सुदन गुरुङसँग त्यस्तो केही लिनै देनै छैन है।
उम्,
यो कहिले हामीले भेटेको पनि छैनौँ होइन।
हजुर।
त्यो सुदन गुरुङको अब योभन्दा अगाडि हामीले सुने पनि थिएनौँ कि यहाँ हामी यो जब यो आन्दोलन भयो नि हो त्यसपछि मात्रै नाम सुने हो होइन।
हजुर। उम्, उम्।
त्यसो त्यो मतलबै छैन हजुर, त्यसमा केही उनै छैन, हामी त्यसलाई चिन्दैनौँ।
जस्तै यो तपाईँले बाइकर्स ग्रुप भन्नुभयो, यो कहिलेदेखि गठन भएको हो, तपाईँ कहिलेदेखि सामेल हुनुभयो यसमा?
म लगभग मैले एउटा मलाई चाहिँ अब म त अब म्युजिक भिडियोहरू बनाउँछु होइन।
हो हो।
अब हामीलाई चाहिँ ग्रुपहरू चाहिन्छ होइन।
हजुर।
कस्तो बनाउनु म्युजिक भिडियो जाँदा त अब पैसा तिर्नुपर्छ, आफ्नै ग्रुप भयो भने होइन।
हजुर। उम्,
अब यसो कहिलेकाहीँ युज हुन्छ, सजिलो पनि हुन्छ होइन।
उम्,
लगभग 1.5-2 वर्ष अगाडिदेखि नै हो चिनेको होइन।
उम्।
मैले एउटा भिडियोमा पनि राखेको छु टिओबी भनेर कि, टिओबी भनेर एउटा म्युजिक भिडियो मेरो र नेपिङ भन्ने भाइको छ।
ए हजुर।
अब हामीलाई त यसो ग्रुपहरू ऱ्यापरमा चाहिँ ग्रुपहरू देखाउन चाहिन्छ नि त, भन्नुको लागि त्यो ग्रुप यो ग्याङको भनेर होइन कि हामीलाई त्यो म्युजिक भिडियोमा यसो अब तपाईँलाई थाहा छ नि ऱ्यापर कस्तो हुन्छ, सो अफ यस्तो यस्तो गर्नुको लागि हामीलाई चाहिन्छ।
हजुर हजुर हो।
अरू बेला अरू सामाजिक कार्यहरू गर्दा जस्तै अनाथ आश्रममा अब तपाईँको चामल उठाउनु पऱ्यो, तपाईँको उ गर्नु पऱ्यो भने त्यस बेला पनि त चाहिन्छ।
उहुँ, उहुँ,
मान्छेहरूको हुल त चाहिँदो रहेछ नि त, देखियो नि त नेपालमा।
उम्,
अब एक्लैले अब सधैँ मान्छे हायर गरेर गर्नु छैन। त्यस बेला अब सामाजिक कार्यदेखि लिएर म्युजिक भिडियो इन्टरटेनमेन्ट त्यसो सेक्टरमा नि बिचरा उनीहरू युटिलाइज गरेर हुन्छ कि हामीले, उनीहरू पनि इच्छा अनुसार।
उम्, उम्, उम्। हजुर।
अनि कहिलेकाहीँ उनीहरू चाहिँ बाइक लिएर कहिले अब काठमाडौँ भ्याली बाहिर उनीहरू टुर गरेर हुन्छ।
उम्,
उनीहरू अरू त गोलीमान्डु भन्ने जस्तै ग्रुपहरू पनि छ होइन।
हजुर, हो हो।
अनि उनीहरूको त्यो हजुरको उमा छ हजुरको
हजुर हजुर।
इन्स्टाको त्यो पठाइदिन्छु हजुर।
ए सर, जस्तै यो जुन यो बाइकर्स ग्रुपको एकजना हुनुहुन्छ नि हाम्रो, के दावा तान्जेन दावा के के भन्ने हो हो हो।
हो तिनजना अब हो, तिनजना ज्याकेट लगायो कि बिचरा।
उहाँ चाहिँ तिब्बतियन मूलको हो।
तिनीको चाहिँ तिनी चाहिँ आमा ऊ चाहिँ अब बाउ बाजे चाहिँ टिबेटियन मूल, बाउ चाहिँ होइन बाजेहरू उनीहरू चाहिँ बराजुहरू चाहिँ आमा चाहिँ तामाङ रहेछ यहाँको होइन है।
हजुर। ए हजुर।
अब हामीले त्यस्तो खुलेर अब सोद्धा नि त त्यो त्यस्तो सोध्ने कुरा आएन। हामी जस्तो अब अलिक भन्यो नि ठुलो मान्छेले होइन, भाइ त टिबेटियन भन्ने नि आएन, त्यस्तो हामी रेसिजम गर्न आउँदैन।
हजुर।
अब म नि गुरुङ होला, मेरो फोरफादर पनि कहाँ कहिले कहिलेको होला नि, म त अब यहीँको भयो होइन होइन होइन।
हजुर, हो हो हो।
अब कसै अब बाहुन छेत्रीलाई पनि बिचरा उताको भनेर आउँछन् कहिले इन्डियाको होइन, कहाँ त अब त्यस्तो रेसिजममा गए जस्तो भयो कि त्यो चाहिँ। त्यसरी त्यो भाइ चाहिँ उसको बाजेहरू भनौँ न पुर्खाहरू चाहिँ हो, तर ऊ चाहिँ जति हामी नेपाली त्यति नै नेपाली हुन् कि।